Welcome my YouTube channel है। आज चाहिँ म चटपटे बनाएर खान गइरहेको छु है। आज चाहिँ गिलो चटपटे बनाएर खान लागिरहेको छु। यहाँ चाहिँ अब गिलो बनाएर रेडी भएर राखेको छु भने अब म चटपटेको लागि तयारी गर्न गइरहेको छु है त। हेलो गाइस, चटपटेको लागि चाहिँ मैले एउटा प्याज, काँक्रा होइन, अनि बन्दाकोपी, आलु है, अनि यहाँ गेडागुडी भिजाएको रेडी पारेको छु है। ल है गाइस, म चाहिँ चटपटेको लागि है अब सामान काट्न लागिरहेको छु चटपटेको लागि है। बन्दाकोपी, अब काँक्रा पनि काट्दैछु। काँक्रा पनि काट्यो है। त्यसपछि आलु, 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 फाइनली आलु, आलु। अब गाइस प्याज काटिँदैछ है। प्याज पनि काट्यो गाइस। भिजाएको केरा हो है, चना मटर भिजाएको थिएँ, यो पनि हालेँ। अनि त्यसपछि वाइ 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 पनि हालियो, वाइ वाइ। यसको चाउचाउको मसला पनि हालियो। धनियाँ पत्ता चाहिँ गाइस मरिसकेको छ है, धनियाँ पत्ता चाहिँ। ल गाइस, चटपटेको लागि चाहिँ यति तयार भइसक्यो होइन। अब यसमा चाहिँ म फेरि भुजा हाल्नेछु। नुन चाहिँ तपाईँहरू कति खानुहुन्छ त्यही अनुसार हाल्छ, म चाहिँ थोरै खानु त मिठो हुनु पऱ्यो भनेर नुन हाल्यो। अनि त्यसपछि आएर छ है, यो चाहिँ नेपालबाट चटपटेको लागि ल्याएको मसला, यो पनि अब हाल्न लागिरहेको छु है। नेपालबाट ल्याएको चटपटेको मसला है। ल यो चाहिँ चटपटेको मसला है, चटपटेको मसला हाल्यो, नेपालबाट ल्याएको मसला। अनि त्यसपछि आयो भुजा। भुजा हाल्यो। कागती चाहिँ अब गाइस उ छैन होइन, यसबाट हाल्यो कागती चाहिँ कति हामीले खाने त्यति हाल्यो। अनि त्यसपछि लास्टमा रह्यो अघि मैले बनाएको गिलो है, गिलो गाइस, गिलो नै अब यो यस्तो भयो है। अब यसलाई चाहिँ म एकदम फिट्नु पर्यो है। फाइनली गाइस गिलो चटपटे चाहिँ बन्यो है। अब चाहिँ ल आउनुहोस्, को को चाहिँ खानुहुन्छ है, गिलो चटपटे खान आउनु होला भन्न चाहन्छु। ल है गाइस, चाख्नु यम्मी यम्मी बबाल। तपाईँहरू पनि यसरी बनाएर खानु होला है घरमा। ल खै गाइस, चटपटे खाँदैछ एकदम मिठो।
भातको साथ चटपटे खाइयो है। एकदम बाबा। नेपालको गिलो चटपटे जस्तै। अनि thank you सबैजनालाई है, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद छ। तपाईँहरू पनि घरमै बनाएर खान सक्नुहुन्छ है।